देखाउँछ माथि लाइभ अनि फेसबुकमा। आँखा त
थाहा छ क्या।
मिटिङ लाइभ ल ल भयो, यहाँ गइसक्यो लाइभ ल।
Okay, start.
सम्पूर्णमा नमस्कार। यो रीति फाउन्डेसनको नियमित कार्यक्रम लेट्स स्पिकमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। हामी चाहिँ महिनाको पहिलो बुधबार र अन्तिम बुधबार चाहिँ हामी let's speak कार्यक्रम गर्छौँ। हामी कर्णालीका विभिन्न अर्थ राजनीतिक विषयमा छलफल गर्ने कार्यक्रम हो let's speak. आज पनि हामी यसै विषयमा रहेर अथवा कर्णाली प्रदेशमा विद्युतको विषयमा रहेर हामी छलफल गर्दछौँ। आजको विषय चाहिँ अनइलेक्ट्रिसिटी प्रब्लम इन कर्णाली भनेर छ। हामी यो विषयमा रहेर कर्णालीमा बत्तीको समस्या, अहिले भोग्दै गरेको समस्या, त्यसपछि के गर्नुपर्छ होला अथवा कसरी चाहिँ सोल्युसन गर्न सकिन्छ अथवा हामीले चाहिँ कसरी आवाज उठाउन सक्छौँ भन्ने विषयमा रहेर हामी छलफल गर्नेछौँ। छलफलमा चाहिँ हामी पालो पालो सबैले पालो पालो बोल्छौँ। कोही फरक जिल्लाबाट पनि हुनुहुन्छ अनि हामीले आफ्ना कुराहरू त्यहाँ राख्छौँ। हाम्रो जिल्लामा के समस्या छ, हामीले कस्तो समस्या भोग्नु परेको छ र यो समस्या समाधानका लागि के गर्नुपर्छ होला, कसरी गर्नुपर्छ भन्ने विषयमा कुरा गर्नेछौँ। विशेष गरी कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेर हेर्दाखेरि चाहिँ कोहलपुर 2045 सालमा कोहलपुर सुर्खेत प्रसारण लाइन सुरु भएको हो। त्यति बेला सुरु भएको 33 केबी लाइन नै अहिलेसम्म 33 केबी लाइन नै अहिलेसम्म त्यही प्रसारणमा छ भने कोहलपुर सुर्खेतको नयाँ 132 केबी लाइन विस्तारमा ढिलाइ हुनाले सुर्खेत, दैलेख, जाजरकोटमा विशेष कोहलपुर सुर्खेत प्रसारण लाइन समस्या पार्छ भने अरू सल्यान, रुकुम, त्यसपछि जुम्ला, कालीकोटका, डोल्पा कतिपय जिल्लाहरूमा बत्ती नै छैनन्, त्योमा प्रायः लघु जलविद्युतहरू छन्, तिनी पनि राम्रोसँग सञ्चालन हुन नसक्दाखेरि कतिपय कुराहरूमा समस्या भोग्नु परेको छ। आज हामी चाहिँ मैले सबैलाई बोल्ने पालो दिन्छु, सबैले चाहिँ कुरा राख्नुहुनेछ। बत्तीले कस्तो कस्तो समस्या आउने जाने, झ्याप्प झ्याप्प जाने झ्याप्प आउने, कोही बेला हाई भोल्टेज कोही बेला लो भोल्टेजका कस्तो कस्तो समस्या उत्पन्न गराएको छ र यो समस्या समाधानका लागि हामी कसरी आवाज उठाउन सक्छौँ अथवा यो समस्या समाधान गर्नका लागि के गर्नुपर्छ होला, हामीले आफ्नो आफ्नो जिल्लाबाट आफ्नो आफ्नो ठाउँबाट कस्तो खालको आवाज उठाउँदाखेरि चाहिँ हामी यो समस्या केही रूपमा कम गराउन हाम्रो भूमिका रहन्छ कि भन्ने विषयमा छलफल सुरु गर्नेछौँ। छलफलमा सुरुमै म हाम्रो दिनेश गौतम सरबाट सुरु गर्न चाहन्छु। यो विद्युत अनियमित, अस्ति भर्खर हामीले एउटा क्याम्पेन पनि सुरु गरेका थियौँ फेसबुक, यो सोसियल मिडिया क्याम्पेन। विद्युत अनियमित हुँदाखेरि अथवा बत्ती आउने जाने नियमित बत्ती नहुँदाखेरि कस्तो कस्तो समस्या उत्पन्न हुन्छ, हाई भोल्टेज लो भोल्टेज कस्तो समस्या उत्पन्न हुन्छ र कर्णालीमा विद्युतलाई चाहिँ एउटा विद्युतमा देखिएको समस्या र यो कतिपय विद्युतको पहुँच बाहिर रहेको क्षेत्रलाई विद्युतको पहुँचमा ल्याउन कस्तो कस्तो काम गर्न सकिन्छ भन्ने विषयमा दिनेश गौतम सरबाट आफ्नो कुरा राखिदिनु हुनलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद श्यामजी। धन्यवाद, मलाई यो बोल्ने अवसर प्राप्त भयो। अनि सम्पूर्ण जो जो डिस्कसनमा यहाँ जुम मार्फत जोडिनु भएको छ र फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनु भएको छ, उहाँहरू सबैलाई नमस्कार। अनि यो विद्युत अनियमितको विषयमा कुरा गर्दै गर्दाखेरि अहिले एउटा डर के हुन्छ भने अहिले फेरि विद्युत पनि जान सक्छ होइन, लाइन कट्न सक्छ, हामीलाई समस्या त्यो छ। समस्याको बारेमा कुरा गर्दा गर्दै पनि त्यही समस्या देखिन सक्छ। सो अब यो लो भोल्टेजको समस्या एकदम धेरै छ। अनि लो भोल्टेज मात्रै नभएर हाम्रो चाहिँ पटक पटक एउटा लो भोल्टेज, अर्को चाहिँ पटक पटक बत्ती गइराख्ने होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रा हुनुपर्ने कामहरू सही समयमा हुन सक्ने, हाम्रा औजारहरू उपकरणहरू बिग्रिने, अनि त्यो खालको छ। अनि अर्को चाहिँ जस्तो जुम्लातिर हेर्नुभयो भने चाहिँ जुम्लातिर 15 दिन बत्ती नआइदिने, त्यहाँ चाहिँ अब राष्ट्रिय प्रसारणमा छैन, तर पनि त्यहाँको लोकल इलेक्ट्रिसिटी चाहिँ त्यो प्रब्लम छ। अनि अब कर्णालीको हाम्रो 10वटा जिल्ला छ, 10वटा जिल्लामध्ये सल्यान, पश्चिम रुकुम, सुर्खेत, दैलेख र जाजरकोट राष्ट्रिय प्रसारणमा जोडिएको छ होइन। अनि अब त्यसबाहेक साबिकको कर्णालीको मुगु, हुम्ला, डोल्पा, जुम्ला र कालीकोटमा चाहिँ राष्ट्रिय प्रसारण लाइन पनि जोडिएको छैन। त्यहाँ चाहिँ एकदम लोकल त्यो माइक्रो हाइड्रो स्थापना गरेर त्यसरी त्यहाँबाट विद्युतहरू आएको छ। त्यो चाहिँ एकदम त्यहाँ पनि अनियमित छ, त्यहाँ अनियमित त छँदैछ, यहाँ जो चाहिँ राष्ट्रिय प्रसारण लाइन जोडिएको छ त्यहाँ पनि बिजुली अनियमित छ। अब यसको अलिकति बहुआयामिक असर हुन्छ भन्ने मलाई लाग्छ। जस्तो यसले चाहिँ अहिले हामी सबैभन्दा अहिले आजको दिनमा उभिएर हेर्दै गर्दाखेरि चाहिँ अहिले अनलाइन कक्षा अब यति धेरै विद्यार्थीहरू हुन्छ, यति धेरै शैक्षिक सङ्घ संस्थाहरू छन्, सबैले अब फिजिकल्ली स्कुल अथवा स्कुल कलेजहरू खोलेर पढाउने स्थिति नभएको हुनाले अनलाइन मार्फत, जुम मार्फत अथवा अरू कुनै भर्चुअल प्लेटफर्म युज गरेर पढाउन खोजिरहेको छ। तर यहाँ भइदिन्छ के भने हाम्रो अनलाइन कक्षा भनेर हामी यता लागिरहेछौँ, तर हाम्रो बत्तीको कुरा यति छ कि होइन, अब बत्ती जान्छ, फेरि आएर नेट खोल्न 10 मिनट लाग्छ, 10 मिनटमा ल कोर्स नै पढेको मान्छेलाई अलिकति धेरै अगाडि कोर्स गइसकेका हुन्छ, त्यो टेक्निकल प्रब्लम देखिराख्ने, त्यो एकदम धेरै अनलाइन कक्षालाई एकदम ह्याम्पर गरेको छ अहिले आजको दिनमा हेर्दाखेरि। त्यसबाहेक अब अलिकति सुर्खेतको सिचुएसनमा हेर्नुभयो भने वीरेन्द्रनगर चाहिँ अलिकति धेरै उद्योग कल कारखाना, अलिक ठुल्ठुलो मेसिनहरू चल्ने होइन ठाउँ पनि हो यहाँ सुर्खेतमा। तर यो कम भोल्टेज र अनियमित यो बत्ती गइराख्ने प्रब्लमले यहाँ भएको छ के भने त्यस्ता उपकरणहरू एकदम महँगोमा किनेर ल्याएको सामानहरू बिग्रिने, अनि काम त्यसले राम्ररी गर्न नसक्ने, अनि प्रोडक्ट राम्रो निस्किन नसक्ने समस्या देखिएको छ। यो विशेष गरेर व्यवसाय गरिरहेको मान्छेहरूले त्यो बुझ्नु पनि हुन्छ। त्यो एकदम ठुलो प्रब्लम यसले यहाँ क्रिएट गरेको छ। त्यसका साथै एउटा सामान्य नागरिक, हामी सामान्य मान्छेको घर पनि व्यापार व्यवसाय नगरेको सामान्य घरमै बस्ने मान्छेलाई पनि यसले प्रब्लम गरेको छ। बत्तीको फ्युज जाने, बत्तीका उपकरणहरू बिग्रिने, बल्बहरूमा समस्या देखिने, यी सम्पूर्ण किसिमका समस्याहरू देखेको छ। अनि यसले चाहिँ कस्तो भएको छ भने अब लोड सेडिङ छैन भन्छौँ, तर हामीलाई इन्भर्टर त चाहियो नि त। अब 10 मिनट बत्ती आउँछ, फेरि 10 मिनट जान्छ, 10 मिनट आउँछ, 10 मिनट जान्छ भनेपछि हामीलाई इन्भर्टर चाहियो। अनि त्यो लोड सेडिङ हुनु नहुनु खासै तात्विक भिन्नता देखिन्न भन्ने मलाई लाग्दछ। अनि यो प्रब्लमलाई चाहिँ यो प्रब्लमको विषयमा अलिकति यहाँभन्दा अगाडि पनि धेरै आवाजहरू उठेको छ। अनि भइदिन्छ के भने हामी चाहिँ 2-3 वर्षपछि प्रब्लम सल्भ हुन्छ भनेर भनिरहेछौँ। जस्तै यो राष्ट्रिय प्रसारण लाइनको यो सुर्खेतमा आउने त्यो हाम्रो लाइन छ, त्यो लाइनमा चाहिँ त्यसको क्यापासिटी इन्हान्स गर्ने कुरा भएको छ। तर त्यो कहिले हुन्छ? 2-2.5 वर्षपछि। भनेपछि अब 2-2.5 वर्ष हामीले यही सिचुएसन भोगिराख्ने त के यसको कुनै वैकल्पिक अल्टरनेटिभहरू हुँदैन होइन? हरेक कुराको विकल्प हुँदै गर्दाखेरि के यसको चाहिँ वैकल्पिक, यसको चाहिँ विकल्प छैन? यो विषयमा चाहिँ क्वेसन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। सो यसको लागि चाहिँ हामी अलिकति आज हामी यहाँ सुर्खेतको छौँ, सल्यान यताउता बाहिरको साथीहरू पनि हुनुहुन्छ होइन। त्यो एकदम त्यो प्रब्लम फिल भएको प्रब्लम सेयर गरौँ, यसलाई चाहिँ अलिकति सम्बन्धित निकायसँग पुर्याउनु पर्छ। यो सम्बन्धित निकाय भन्दै गर्दाखेरि चाहिँ हाम्रो प्रब्लम चाहिँ यहाँ जिल्ला स्थित विद्युत कार्यालयमा पुर्याएर यो समस्याको समाधान हुँदैन। हाम्रो ठाउँबाट मन्त्री भएका व्यक्तिहरू, हाम्रो ठाउँबाट सांसद भएका व्यक्तिहरू, नेपाल विद्युत प्राधिकरण होइन, अब उहाँहरूसँग यो हाम्रो भोइसहरू पुग्नुपर्छ। यसको लागि चाहिँ अब हामीले केही भर्चुअल, यहाँभन्दा अगाडि सोसल मिडिया क्याम्पेन गरेका थियौँ, धेरैले सपोर्ट गर्नुभएको छ। अब त्यो भर्चुअल विधिबाट अहिले अब डिस्कसनहरू गरौँ अनि अलिकति राइटिङहरूमा अलिकति फोकस गरौँ कि। तर यो सम्पूर्ण युवाहरूले मात्रै होइन, यो सम्पूर्ण नागरिकको एउटा कर्णालीवासीको एकदम साझा समस्या हो। साझा समस्यामा हामी सबैको मत एकता हुन जरुरी छ भन्ने मलाई लाग्दछ। अहिलेलाई यति, फेरि पनि अर्को राउन्डमा कुरा राखौँला। धन्यवाद।
धन्यवाद दिनेश सर। समस्या कस्तो कस्तो समस्या उत्पन्न भएको छ अनि यो समस्याले चाहिँ हामीलाई कस्तो कस्तो असर पारेको छ भन्ने कुरा उहाँले बेसिक राख्नुभयो र कतिपय पछि सोल्युसनको पार्टहरू पनि हुन्छ। अब यसै क्रममा म हाम्रो अरू साथीहरू पनि जोइन हुनुहुन्छ, जुम्लाबाट हुँदै हुनुहुन्छ, यहाँ अलिकति त्यहाँ बत्तीकै कारणले गर्दाखेरि जोइन हुन सक्नु भएको छैन। करणजी रुकुमबाट हुँदै हुनुहुन्छ। त्योभन्दा अगाडि अब हामी कुरा कन्टिन्यू नै गरिरहौँ। अलिकति व्यावसायिक क्षेत्रमा काम गर्नुभएको हाम्रो दिनेश खत्री दाई हुनुहुन्छ, एउटा व्यवसाय पनि गर्नुहुन्छ र प्लस एउटा सामाजिक क्षेत्रमा लामो समयदेखि काम गर्दै पनि आउनु भएको छ। अब दाइले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ अथवा यो कस्तो कस्तो समस्याहरू छ, यसले के असर गर्छ, अथवा हजुर त एउटा स्कुलमा व्यवस्थापन समितिमा बसेर पनि काम गर्नुभएको छ, अहिले अनलाइन क्लास सुरु गर्ने कुरा पनि छ। यसले बत्तीको हाई लो भोल्टेज अथवा अनियमित बत्ती अथवा पहुँच बाहिर हुनुले कस्तो कस्तो असर गर्न सक्छ र यसको सोल्युसन के हुन सक्छ भनेर आफ्नो कुरा राख्दैन। म दिनेश खत्री दाइलाई अनुरोध गर्दछु।
धन्यवाद श्यामजी। र यो लेट्स स्पिकमा सहभागिता हुनुभएका सम्पूर्णमा नमस्कार। म दिनेश खत्री, म यति बेला वीरेन्द्रनगर 1 सुर्खेतमा, जहाँ मेरो आफ्नै निवास घर पनि हो, यतातिर छु। यो बत्ती आउने जाने यो अनियमितता भनौँ न, यो एउटा ठ्याक्कै लोड सेडिङ भनेर एउटा टाइम टेबल पनि छैन, समय तालिका पनि छैन र ठ्याक्कै बत्ती नगइदिने पनि होइन। अब एउटा लोड सेडिङकै तालिका भएको भए पनि हामीहरूले अब यो काम गर्दाखेरि त्यो टाइपको त्यो समयमा बत्ती आउने समयमा बत्ती आवश्यक काम र बत्ती नआउने समयमा बत्तीको आवश्यकता नहुने अरू अरू कामहरू त्यसरी सेड्युल मिलाइन्थ्यो, त्यो पनि छैन। न लोड सेडिङ छ, लोड सेडिङ छैन तर बत्ती पनि नियमित छैन।
त्यो भावनाले अब अहिले यो पछिल्लो समयमा यो स्कुल क्याम्पसहरूमा पनि अनलाइन क्लासहरू चलिरहेका छन्। अब सबै ठाउँमा इन्भर्टर, सबै ठाउँमा ब्याकअप भएको छैन। त्यसमा पनि एकदमै प्रत्यक्ष रूपमा असर परिरहेको छ। केही दिन अगाडि अनलाइन इक्जाम थियो मेरो पनि, म पनि पढ्दै पनि छु यो विश्वविद्यालयमा। त्यसमा पनि यो बत्तीकै नियमित लाइन नभएको भएर म आफै पनि छुट्याएको छु दुई तिनवटा विषयमा। सरहरूसँग त्यो विषयमा कुराकानी गर्न पनि त्यस पछाडि के गर्ने कस्तो गर्ने भन्ने पाइएको छैन। अब म आफूलाई परेको प्रभाव यो भयो। अर्को कुरा मैले एउटा व्यवसाय पनि गर्छु, बत्तीबाट चल्ने मेसिनहरू सामानहरू पनि छन् म कहाँ। बत्ती आइदिया हुन्छ, कहिलेकाहीँ भोल्टेज आइदिया हुन्न। भोल्टेज नआउँदाखेरि यो अघि दिनेशजीले भन्नुभयो जस्तो यो सामानमै क्षति हुने, यो कोइल जाने, मोटर जाने, त्यस्तो समस्या हुँदो रहेछ भोल्टेज कम भएपछि। मसँग भएको कलर बनाउने मेसिनहरू, यिनीहरू बत्तीसँग सम्बन्धित कुराहरू यिनीहरू छन्। अब यो टाइल मार्बल को काम गर्ने कालीगढहरूले बत्तीबाटै काम गर्न परिरहेको हुन्छ, लो भोल्टेज भयो भने उनीहरूले काम गर्ने चिजहरू त्यो मेसिनहरू त्यसमा पनि क्षति भइरहेको छ। र उनीहरू काम गरेर खाने मान्छे उनीहरूलाई पनि यो बत्तीले गर्दाखेरि कहिलेकाहीँ त दिउँसोमा बत्ती आएन भने आज राति काम गर्नुपर्छ होला भनेर भन्छन्। उनीहरूलाई पनि अब यो काम गरेर दिनभरि काम गरेर बेलुका खाने मान्छे उनीहरूलाई पनि समस्या छ। र अर्को कुरा म आफै अहिले एउटा विद्यालयको विद्यालय व्यवस्थापन समितिमा छु। त्यसमा पनि हामीले अब विद्यालयमै बोलाएर विद्यार्थीहरू 1000-1200 विद्यार्थीहरू हुन्छन्, एउटै क्लासका दुई तिनवटा तिन चारवटा सेक्सन छ। अब त्यसरी स्कुलमा बोलाएर पढाउन सम्भव छैन। अब अनलाइन क्लास को एउटा विकल्पको रूपमा अनलाइन क्लासलाई हेऱ्यो भने पनि त्यसमा पनि यो बत्तीकै समस्या देखियो। कतिपय ठाउँमा यो अनलाइनको पहुँचमा नभएको मान्छेहरू पनि हुनुहुँदो रहेछ। र अर्को कुरा जतिजना अनलाइनको पहुँचमा हुनुहुन्छ त्यति ती सबैलाई यो बत्तीको ठ्याक्कै यो अब बजारतिर बत्ती आइरहेको हुन्छ, यो हाम्रो बाँगी सिमलतिर आइरहेको हुन्न, बाँगी सिमल बत्ती आइरहेको हुन्छ, तल भरुली कोलडाँडा एरियामा बत्ती नआइरहेको हुन्छ। त्यो भएर यो यस्तो बत्ती अनियमित हुनाले, त्यो नियमित नआइदिनाले सबै कोही मान्छेलाई यसले असर गरेको छैन। यो बत्तीसँग सम्बन्धित अथवा बत्ती जाने आउने हुनाले मलाई चाहिँ समस्या परेको छैन भन्ने चाहिँ कोही एकजना मान्छे पनि हुनुहुन्न। सबैतिर, सबै क्षेत्र, सबै उमेर समूह, सबै घरमै बस्ने अथवा बाहिर बस्ने, अध्ययन गर्ने, अध्यापन गर्ने, जागिर खाने सबै सबै मान्छेहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। यसले चाहिँ अझ अझ बढी यो पछिल्लो समयमा अब मान्छेहरू, विद्यार्थीहरू दिनभरि अथवा भनौँ न एउटा निश्चित टाइम दैनिक क्याम्पस स्कुल गएर अध्यापन अध्ययन गर्नु पर्थ्यो। अब यो बत्तीकै विकल्प रूपमा अनलाइन क्लास लिएर त्यो अनलाइन क्लासलाई नै हामीले स्वयं कक्षा कोठामा उपस्थित भएर पढिराखे जस्तो, अध्ययन गरिराखे जस्तो गरेर गराउनुमा आफैमा पनि एउटा त्यो अलिकति चुनौती छ, अझै समस्या छँदैछ। अझ यो बत्तीले त्यसमाथि यति धेरै समस्या गरिदिएको छ। अघि श्यामजीले भन्नुभयो जस्तै 10 मिनट बत्ती गइदिन्छ, अनि फेरि 10 मिनटपछि फेरि रिजोइन भयो भने त्यो कता हो कता हो एउटा ठुलो पोखरीमा एउटा सानो गुलेलीको मट्याङ्ग्रा हाने जस्तो कता हो कता अल्मलिने भन्ने हुन्छ। अब त्यो पनि भयो, प्रभावकारी पनि भएन। अब स्कुल जाने स्कुल, क्याम्पस जाने क्याम्पस जाने समय पनि छैन। यस्ता भएर धेरै मान्छेहरूलाई धेर थोर प्रत्यक्ष अप्रत्यक्ष असर परिरहेको देखाएको छु मैले।
धन्यवाद दिनेश दाईलाई पनि धेरै धेरै। दिनेश दाईले पनि त्यही कुरा राख्नुभयो। अब अनलाइन क्लास भनेर अहिले हाम्रो धेरै जसो अनलाइन क्लास गर्ने भन्ने छ, तर कतिपय ठाउँमा बत्ती नै छैन, कतिको घरमा स्मार्ट मोबाइल छ कि छैन, यो कुरा त छँदैछ। यो कुरासँगै हामी प्रत्येक जिल्लाको कुरा सुन्दै जानेछौँ। हामीसँग सल्यानबाट मेघा रेउलीजी हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ, आफू पनि पत्रकार हुनुहुन्छ। अनि हामी उहाँसँग सोध्छौँ सल्यानको विषयमा हामी त्यति धेरै अझ सल्यानतिर खै किन धेरै त्यो कुराहरू थाहा हुँदैन। सल्यानमा बत्तीको समस्या के छ, लोड सेडिङ त नभनौँ, बत्ती आउने जाने अथवा नियमित बत्ती छ कि छैन, बत्तीमा कस्तो समस्या छ र बत्तीले के के समस्या पाइरहेको छ अनि भनेर सल्यानकै बारेमा, सल्यानमा कस्तो छ के छ, त्यहाँको समस्या के छ भनेर आफ्नो कुरा राख्दिन म हाम्रो मेघा रेउलीजीलाई अनुरोध गर्दछु।
साउन्ड आइरहेको छैन मेघाजी। साउन्ड आएन हजुरको।
मेघाजीले अनम्युट गर्नु पऱ्यो, त्यसपछि हुन्छ।
इयरफोन जस्तो चिन्ह हुन्छ, त्यसमा दबाउनु त। ए ल भयो भयो ल, भयो ल सुरु गर्नु।
भयो। सबैजनालाई नमस्कार। म मेघा रेउली, सल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 5 मा मेरो घर पर्छ। म अहिले घरबाटै यो अनलाइन ग्रुपबाट चाहिँ तपाईँहरूमा चाहिँ बोलिराखेको छु। धन्यवाद छ श्याम भण्डारी सरलाई, जसले चाहिँ मलाई यो let's speak चाहिँ प्रोग्राम हुँदैछ भनेर चाहिँ इन्भाइट गर्नुभयो। जुम एप्सबाट चाहिँ म सहभागी हुन पाएँ। सल्यानको हिसाबमा हेर्ने हो भने राष्ट्रिय प्राधिकरणबाटै जोडेर 33 केबी लाइन प्रसारण भइरहेको छ अहिले। सल्यानमा बत्ती जाने आउने जाने काम क्रम चाहिँ निरन्तरता छ। अझै भन्नुपर्दा वर्षायामको समयमा पानी पर्दा हावाहुरी चल्दा चाहिँ 3-4 दिनसम्मै बत्ती नआउने समस्या चाहिँ सल्यानमा भइराखेको छ। त्यसपछि कस्तो असर पार्छ भन्दाखेरि यसो बत्ती जाँदाखेरि विद्युत प्राधिकरणले चाहिँ सूचना प्रसारण गर्नु पर्यो, ल यो समयमा चाहिँ यतिखेर चाहिँ बत्ती आउँदैन भनेर। त्यो चाहिँ लामो समय 1-2 दिनसम्मको लागि त सूचना चाहिँ प्रकाशन गर्छ। तर कस्तो छ भन्दाखेरि जस्तो श्रीनगरमा बत्ती आएको छ भने सल्यानको खलङ्गामा बत्ती नआउन पनि सक्छ होइन। त्यो अवस्थामा चाहिँ किन आएन भनेर चाहिँ त्यो सूचना प्रसारण गर्दा पनि एकदमै राम्रो हुन्छ होइन। त्यसपछि अब झ्याप्प झ्याप्प बत्ती आउने जानाले अघि न दिनेश गौतम सरले पनि भन्नुभयो होइन, दिनेश खत्री सरले पनि भन्नुभयो, कस्तो हुन्छ भन्दाखेरि अब मेसिनहरू औजारहरू बिग्रिने सम्भावना बढी हुन्छ कि। मेरो दादाको पनि पसल छ, त्यहाँमा पनि हाम्रो चाहिँ फोटोकपी मेसिनहरू जस्तो इन्भर्टरहरू राख्नुपर्ने, फोटोकपी मेसिनहरू चाहिँ जुन चाहिँ फोटोकपी गर्दाखेरि चाहिँ बिचमै चाहिँ कागजहरू अड्किने समस्या हुन्छ होइन। त्यो समस्या सल्यानमा धेरै व्यापारीहरूले भोग्नु परेको छ कि। अहिलेको त झन् अहिलेको अवस्था हेर्ने हो भने विद्यार्थीहरूलाई स्टुडेन्टहरूले चाहिँ अनलाइन क्लासबाट चाहिँ क्लास लिनुपर्छ। जति बेला चाहिँ क्लास टाइम तोकेको हुन्छ कि, त्यो मैले पनि भोगिरहेको छु, म पनि अहिले स्टडी गरिरहेको मान्छे हो होइन। सल्यानमा अब बिहान चाहिँ कलेजको ल यति यो 8 बजीदेखि 8:30 बजीसम्म चाहिँ यो विषय चाहिँ स्टडी हुन्छ भन्दाखेरि ठ्याक्कै त्यही समयमा बत्ती जाने सम्भावना छ, जाने अवस्था छ कि, गइराखेको छ सल्यानमा पनि। यो सायद कहीँ पनि छैन होला, कुनै पनि जिल्ला छैन होला कि बत्ती झ्याप्प जाने नआउने र गएकै छैन भनेर, कि त लोड सेडिङ छ यो समयमा चाहिँ लोड सेडिङ हुन्छ भनेर चाहिँ विद्युत प्राधिकरणले चाहिँ सूचना प्रकाशन गर्नु पर्यो होइन। त्यो पनि गरेको अवस्था छैन। झ्याप्प झ्याप्प बत्ती जानाले त अलिकति डेन्जर नै छ। अझ अर्को कुरा भन्नुपर्दा चाहिँ यही दुलधारा पोखरामा हाम्रो यो शारदा नगरपालिका 5 नम्बर वडामा चाहिँ यो तारहरू चाहिँ ठ्याक्कै यो रुखहरूबाट गइरहेको रहेछ, अनि घर नजिकै चाहिँ मिटर जोड्नु भएको रहेछ। त्यस्तै झ्याप्पा आउने जाने क्रमले चाहिँ उहाँको मोबाइल चार्जमा लगाएको मोबाइल चाहिँ पड्किएछ होइन, उहाँ चाहिँ बाहिर हुनुहुँदो रहेछ र अझ सेभै हुनुभयो। झ्याप्प यस्तो एकदमै बढी भोल्टेज आयो भने त मोबाइलहरू खाने पड्किने त्यो सम्भावना बढी हुँदो रहेछ। अनि मोबाइल पड्केछ, अनि उहाँले चाहिँ के पट्ट गर्यो भनेर भित्र जाँदा चाहिँ मोबाइल चाहिँ चार्जबाट छुटेर पनि पड्केर पुरै जलेको मोबाइल होइन, त्यो अवस्था छ। त्यसपछि अर्को के छ भन्दाखेरि धेरै अरू सल्यानमा तारहरू लिँदाखेरि अलिकति हरियो रुखहरूलाई छोएर टच गरेर लिएको हुनाले त्यही घरदेखि अगाडि त्यो घटना भइसकेपछि त्योदेखि अगाडि एउटा सुन्तलाको बोट रहेछ क्या हरियो होइन, त्यहाँमा चाहिँ आग लागि भएर चाहिँ पुरै दमदनी आगो बलेको छ होइन हरियो सुन्तलाको रुखमा। उहाँ घर नजिकै छ, वरिपरि बच्चाहरू खेलिरहेका छन्। त्यस्तो झ्यापमा आउने जानेले चाहिँ मान्छेलाई चाहिँ कतिको असर परिरहेछ के छ भनेर पनि विद्युत प्राधिकरणले त्यतातिर पनि सोच्न चाहिँ अति जरुरी छ कि। अब त्यो घटनाले बच्चाहरू चाहिँ अलिकति साइडतिरै भएर त्यति इफेक्ट त गरेन, तर पनि गर्न सक्थ्यो नि त। त्यो झ्याप्पा आउने जाने अब अस्ति सल्यानमै 2-3 दिनसम्म चाहिँ ल 33 केबी लाइनको मेसिन बिग्रियो भनेर चाहिँ झट्ट आउने जाने कारणले चाहिँ बिग्रियो भनेर चाहिँ 1-2 दिनसम्मै बत्ती आएन होइन, त्यो चाहिँ सूचना जारी नै गर्नुभयो। अब अहिले यो सल्यानमा बत्ती त अब कतिपय ठाउँहरूमा पुगेको छैन, पुगेको ठाउँहरूमा अवस्था त्यही नै हो।
आउने जाने रोकिने। त्यसपछि अब औद्योगिक व्यापारीहरूलाई पनि समस्या छ। अब कतिजनाले त इन्भर्टर राख्नुभएको छ होला, अब सबैजनासँग चाहिँ त्यो आय स्रोतको व्यक्ति पनि हुँदैन कोही त होइन। अब लाइनबाटै चाहिँ व्यापार गर्ने मान्छेहरू हुनुहुन्छ, जस्तो मिलहरू सञ्चालन गर्ने होइन, उहाँहरूलाई पनि समस्या नै पर्छ। अब यो के अरे कल कारखानाहरू चाहिँ खोल्ने मान्छेहरूलाई पनि समस्या नै छ सल्यानमा। अब फेरि कतिजनाले भन्नुहुन्छ बत्ती किन गयो भनेर सोध्यो भने फोन गरेर थाहा छैन भन्नुहुन्छ कतिजनाले होइन। अब कतिजना त्यही अफिसकै मान्छे कर्मचारीहरूले अनि त्यसपछि फोन गरेर सोद्धा चाहिँ यो ठाउँमा बिग्रिएको छ, यो ठाउँमा चाहिँ मिटर जोड्दैछ, कतिजनाले चाहिँ इन्फर्मेसन पनि दिनुहुन्छ यो ठाउँमा चाहिँ ल बत्ती जोड्दैछ, यति समयपछि आउँछ।
मेघाजी हजुरको आवाज फेरि आएन, हेर्नु त के भयो? इयरफोन थियो कि तलबाट?
हजुर सुनिराख्नु भएको छ?
अहिले भर्खरैबाट आएको छैन।
हेलो।
हुन्छ हुन्छ, आयो आयो, ल बोल्नु।
त्यस्तो त अवस्था छ। कर्णाली प्रदेशका 10वटै जिल्लामा कुनै पनि ठाउँहरूमा चाहिँ विद्युत विस्तार नभएको अवस्था होला, तर कतिपय ठाउँहरूमा विद्युत विस्तार त भएको ठाउँहरूमा पनि यही नै हो समस्या होइन, जहाँ पनि यस्तै छ समस्या, झ्याप्प आउने जाने, बढी भोल्टेजहरू आउने जाने। अहिले तत्कालको अवस्था हेर्ने हो भने अहिले चाहिँ विद्यार्थीहरूलाई नै इफेक्ट परिरहेछ कि व्यवसायहरूलाई भन्दा पनि यो कोरोनाका कारणले। जस्तो अनलाइन क्लास सञ्चालन भइराखेको छ स्कुलहरूमा, इन्भर्टरबाट होला या त केहीबाट जेनेरेटरबाट त्यो म्यानेज गरेर अनलाइन क्लास लिइराखेको होला, तर विद्यार्थीहरू त एउटा गाउँले मान्छे त एउटा बत्तीकै भरमा चाहिँ ऊ अनलाइनमा आउने हो वाइफाई जोडेको ठाउँमा होइन। त्यसरी चाहिँ अब बत्ती जानाले आउनाले चाहिँ मान्छेलाई, आम नागरिकलाई चाहिँ मलाई चाहिँ असर गरेको छैन, बत्ती जाँदा पनि फरक पर्दैन आउँदा पनि फरक पर्दैन भनेर त्यस्तो खालको कुनै व्यक्ति नै हुँदैन होला कि सायद। अनि सल्यानको अवस्था हेर्ने हो भने त कतिपय सल्यानका एफएम रेडियोहरू पनि बत्तीबाट नै सञ्चालन भएको अवस्था छ होइन। लामो समयसम्म बत्ती गइदियो भने जस्तो एक दुई दिनसम्म ब्याकअप त छ, तर पनि ब्याकअप सकिएपछि एक दुई दिनसम्म चाहिँ ल बत्ती नै आएन भने सल्यानका एफएम रेडियोहरू कतिपय चाहिँ बन्द हुने अवस्था छ अनलाइन। अब जस्तो मैले भोगेको अर्को समस्या के छ भन्दाखेरि अब म एउटा कारोबार
फेरि आवाज गयो मेघाजी, फेरि के भयो भने फेरि आइरहेको छ।
सुन्नु भएन?
नमस्कार है सबैलाई।
हेलो हेलो,
आवाज आइरहेन मेघाजी, त फेरि के भयो?
सुन्नु भएको छ?
अहिले एकदम सानो आवाज आएको छ क्या, मसिनो एकदम, त्यो सुन्नेकै छैन।
सुनिराख्नु भएको छ?
सुन्ने
नमस्कार है, नमस्कार सबैलाई नमस्कार।
हेलो,
सुन्ने छैन मेघाजी, अहिले फेरि कुरा राखौँ ल,
ल हस् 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 हस्।
अहिले म्युट गरिदिनुहोस् है त। हाम्रो मेघा रेउलेजी हुनुहुन्थ्यो सल्यानबाट। सल्यानको समस्या त्यहाँ कस्तो कस्तो समस्या भोग्नु पर्यो भन्ने बत्तीको। हामीसँग हस्तजी कालीकोटबाट जोडिनु भएको छ, धनराजजी जुम्लाबाट जोडिनु भएको छ भने करणजी रुकुमबाट जोडिँदै हुनुहुन्छ। म अब जुम्ला जान्छु। जुम्ला हामीले बत्तीको विषयमा अथवा यो विद्युतले कस्तो कस्तो समस्या पारेको, बत्ती आउने जाने भोल्टेज तलमाथि हुँदाखेरि के असर परेको छ भनेर कुरा गरिरहेका छौँ। धनराजजीलाई जुम्लामा त अझ विशेष समस्या 15 दिन बत्ती आउन, 16 दिन बत्ती आउन भन्ने छ होइन। जुम्लामा ठ्याक्कै कस्तो कस्तो समस्या छ बत्तीको पहुँचमा कतिको हुनुहुन्छ र त्यसले कस्तो असर गरेको छ भनेर आफ्नो कुरा सेयर गरिदिन म आफ्नो धनराजजीलाई अनुरोध गर्दछु।
यहाँ सम्पूर्णलाई नमस्कार। जुम्लाको सन्दर्भमा चाहिँ यो बत्तीको विषयमा भन्ने हो भने विगत लामो समयदेखि उपभोक्ता समितिले नै सञ्चालन गर्दै आइरहेको थियो, साना जलविद्युत उपभोक्ता समिति भनेर। अनि त्यतिखेर चाहिँ पुरानो मेसिन धेरै पुरानो भइसकेपछि केही बिचमा चाहिँ समस्या आयो। आइसकेपछि विगत 4-5 वर्षबाट चाहिँ यो चाहिँ लोड सेडिङको समस्याहरू चाहिँ खेप्दै आइरहेका छन् हाम्रो चाहिँ जुम्लीवासीहरूले चाहिँ। त्यसपछि चाहिँ अहिले ठ्याक्कै अघिल्लो वर्षबाट यही वर्षबाट चाहिँ विद्युत प्राधिकरणले चाहिँ आफ्नो स्वामित्वमा चाहिँ यो कार्यालय स्थापना गरिसकेपछि जुम्लामा पहिलेको भन्दा पनि नयाँ मेसिन चाहिँ फेरि जोडियो। यो जोडिने क्रममा चाहिँ के भयो भने पहिलेको मेसिनभन्दा पनि नयाँ मेसिनले चाहिँ अझ काम नगरेको, पहिले चाहिँ एक दिन चाहिँ लकडाउन हुन्थ्यो भने अहिले 3 दिन लकडाउन हुने समस्याहरू भयो। त्यसपछि यो समस्याहरूले गर्दा यहाँ के भयो त भन्दाखेरि विभिन्न सरकारी कार्यालयका, प्राइभेट कार्यालयका, विभिन्न सङ्घ संस्थाहरूका अफिसहरूमा चाहिँ जुन चाहिँ इन्टरनेटको पहुँचबाट चाहिँ के हुनुभयो त उहाँहरू चाहिँ वञ्चित हुनुभयो, अलिक कमै युज हुने भयो। त्यसपछि आएर किनकि विद्युत नै भएन त्यहाँ, र केही केही अफिसहरूमा चाहिँ त्योहरू राखेको देखियो, सौर्य ऊर्जाहरू राखेको देखियो, भेटियो भने अन्य कार्यालयहरूमा चाहिँ त्यो टाइपको छ। अनि यसले विशेष गरेर विद्यार्थीहरूलाई चाहिँ सबैभन्दा बढी समस्या परेको देखिन्छ। किनभने यही अवस्थामा अहिले किनभने कोभिडले गर्दा नै अनलाइन क्लासहरू लिनुपर्ने र यही समयमा चाहिँ बत्तीहरू नहुनुपर्ने, अनि बत्ती नभए पनि उहाँहरूलाई चाहिँ हुन सक्थ्यो किनभने इन्टरनेट डाटा लिएर पनि जान सकिन्थ्यो, तर किनभने चार्जै भएन भने कसरी जाने भन्ने कुराहरू पनि देखियो। त्यसपछि आएर जस्तै जुम्लाको सन्दर्भमा जस्तै एक दिन दुई दिन लगाएर मान्छेहरू टाढाबाट चाहिँ नागरिकताको लागि प्रशासनमा आउने र बत्तीहरू नभइदिने, अनि बत्तीहरू नभइदिएपछि उनीहरू चाहिँ एक दुई दिन कुर्नुपर्ने, जहाँ कि 10-15 मिनट लाग्ने कामहरू त्यसरी हुनुपर्ने। जस्तै एकचोटि म यस्तै नाटकको सिलसिलामा चाहिँ उहाँ सिन्जासम्म पुगेको थिएँ। सिन्जा गाउँपालिकाको अध्यक्षले भन्दै हुनुहुन्थ्यो नेटको एक्सेसले गर्दा, यो बत्तीको कारणले गर्दा जुन उपभोक्ताहरूको चाहिँ यो फाइनेन्सको कामहरू छ लगभग 10-15 दिनसम्म रोकियो। उहाँहरूले जुम्लामा आएर अपडेट गर्नुभयो फर्महरू, होइन, त्यस्तो टाइपको समस्याहरू भेटिने गरेको अहिलेसम्म चाहिँ पाइराखेको छ। र अहिले फेरि के छ भने यो कारण किनभने यो चाहिँ सबै ठेक्कामा चाहिँ अलिकता कमजोरी आएको थियो। जस्तै विद्युतमा चाहिँ घटेर ठेक्का लिनुपर्ने ठाउँमा जसले चाहिँ बढेर ठेक्का हालेको छ त्यो मान्छेलाई चाहिँ ठेक्का प्रदान गरिएको थियो जिल्ला समन्वय समितिसँग सम्झौता गरेर, र त्यो मेसिन अहिले चाहिँ कमसल खालको जोडिएको रहेछ। अनि त्यसपछि त्यो मेसिनले काम नगरिसकेपछि पुनः चाहिँ फेरि पुरानो मेसिनमा चाहिँ जडान गरेर अहिले एक दिन आउने एक दिन नआउने भनेपछि महिनाको 15 दिन चाहिँ बत्ती आउँछ, 15 दिन चाहिँ आउँदैन। त्यसरी चाहिँ हामीले बत्तीलाई चाहिँ उपभोग गर्दै आइरहेका छौँ। यस विषयमा चाहिँ प्रशासनसँग पनि हामीले युवाहरूले समन्वय गऱ्यौँ। गरिसकेपछि प्रशासनले पनि सर अब त्यो मेसिनहरू बनाउँदै हुनुहुन्छ, अब बन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। र हामीले त के भनेको छौँ भने फिक्स कहिलेसम्म बन्छ, कति चाहिँ सम्मको बन्छ र भनेर त्यो फिक्स चाहियो भनेर भन्दाखेरि उहाँहरूले त्यो चाहिँ हामी अहिले दिन सक्दैनौँ भन्ने कुरा गर्नुभएको छ। र अहिले चाहिँ फेरि पनि अस्ति भर्खरै बिग्रियो भनेर विद्युत प्राधिकरण जुम्लाले चाहिँ नोटिस राखेको थियो। त्यसमा चाहिँ 15 दिन आउने 15 दिन आउने भइरहेको छ। यसको चाहिँ अहिले चाहिँ हामीले अब अहिले यो जुम्लाको विषयमा चाहिँ उठाउनु पर्ने कुरा के हो भने यो शुल्कको विषयको कुरा उठाउनु पर्ने कुरा भइरहेछ। युनिट अनुसारको अब पैसाहरू पनि लिइरहनु भएको छ उहाँहरूले, पैसा लिने मात्रै भइरहेछ, नियमित बत्ती चाहिँ आइरहेको छैन। यो विषयमा पनि गर्नुपर्ने छ। जस्तै अन्य कुराहरूमा चाहिँ अब कार्यालयहरू सबै त्यो छ, त्यसपछि म्याक्सिममहरूको जस्तै लाइनहरू फ्युज जाने कुराहरू भइरहेको छ। जस्तै यहाँ चाहिँ अहिले विद्युतकै कारणले गत वर्ष चाहिँ नगरपालिका बसेकै घरमा, पुरानो घरमा पनि आग लागि भएको थियो विद्युतकै कारणले गर्दा है, यस्तै कारणले गर्दाखेरि। र अस्ति पनि जस्तै बत्ती आएन, बत्ती नआइसकेपछि जुम्लाको मेन बजारमै एउटा सोलरबाट पनि आग लागि भयो। त्यसले गर्दा आग लागेको समस्याहरू पनि बढिराखेको छ जुम्लामा। गत वर्ष र अहिले गरेर 3-4वटा घरहरू घटनाहरू घट्यो आग लागि भएको मेन बजारभित्र नै भने आग लागेको समस्याहरू पनि बढिराखेको छ एकातिर। अर्कोतिर त यो अनलाइन जुम मिटिङहरूमा पनि बत्तीहरू जस्तै मिटिङ गरिरहँदा झ्यापी बत्तीहरू गइदिने त्यस्तो टाइपको समस्याहरू पनि देखिरहेको छ। र त्यो बत्ती झ्याप्प आउने जाने गरिदिँदाखेरि कतिपय मान्छेहरूको टिभीहरू मेसिनहरू जल्ने है, त्यस्तो टाइपको समस्याहरू पनि देखिराखेको छ। यसको यो चाहिँ एकदमै सिरियसली लाग्नुपर्ने कुरा देखिराखेको छु। यसमा चाहिँ अब अहिले चाहिँ के गरिरहेको छ भने जुम्लामा चाहिँ जस्तै एरिया छुट्टाएको छ, जस्तै एयरपोर्ट लाइन यति गते यति बजीदेखि यति बजीसम्म, बस पार्क लाइन यति बजीदेखि यति बजीसम्म, हस्पिटल लाइन यति बजीसम्म छुट्टाएको छ। तैपनि बत्तीले चाहिँ अझ पावर धानिराखेको छैन। त्यही भएर मान्छेहरू चाहिँ अहिले यसको समस्या चाहिँ विद्यार्थीदेखि लिएर विभिन्न कार्यालयदेखि लिएर मेसिनहरू सर्ट जाने र यो विशेष गरेर जुम्लामा चाहिँ अहिले बढी चाहिँ क्षति हुने भनेको यो आग लागेको। 2 वर्षभित्रै ठिकै कारण समस्या यही हो। हस्, धन्यवाद।
धन्यवाद धनराजजी, जुम्लाको विषयमा कुरा उठाउनु भयो। हामीले अस्ति नै क्याम्पेन सुरु गर्दा पनि तपाईँहरूले त्यो कुरा जोड दिनुभएको थियो।
अब हामी कालीकोटतिर लाग्छौँ। कालीकोटमा चाहिँ के के छन् समस्या, कस्तो छ, के भइरहेछ, बत्ती नियमित आउने जाने अथवा हाई भोल्टेज लो भोल्टेजको के के समस्या छ, कस्तो छ भनेर हामीसँग हस्त चौलागाईजी हुनुहुन्छ। हस्त चौलागाईजी, आफ्नो कुरा।
सम्पूर्णमा नमस्कार। यो कालीकोटमा विगतका दिनदेखि भन्दा पनि अहिले 4 महिना भयो कालीकोटमा बत्ती नै छैन र यो बत्ती चाहिँ जहाँ थियो त्यहाँ बाढी आयो, पहिरो आएर त्यसपछि पावर हाउस नै बन्द छ। अहिले 4 महिना भयो कालीकोटमा बत्तीको नाम चाहिँ कालीकोटका मान्छेहरूले नाम मात्रै सुनेका छन् र यो चाहिँ बत्तीको आयोजना चाहिँ अल्पत्र अवस्थामा छ। हाम्रो मोतीलाल महतारा जो चाहिँ हाम्रो विद्युत प्राधिकरणको माथि निर्देशक हुनुहुन्छ, उहाँले जुम्लामा थन्किएको जेनेरेटर कालीकोटमा ल्याउनु भयो र कालीकोटमा ल्याइसकेपछि त्यो जेनेरेटरबाट पनि बिहान 2 घन्टा र बेलुका 2 घन्टाको लागि चाहिँ कालीकोटको सदरमुकाममा जो जो मानिसहरू हुनुहुन्छ, व्यक्तिहरू, उहाँहरूले चाहिँ युज गर्न पाउनु भएको छ। र अन्य गाउँका जो चाहिँ नागरिकहरू छन् उहाँहरू भने चाहिँ अहिलेसम्म पनि अन्धकारमै बस्नुपर्ने अवस्था छ। यो कालीकोटमा अहिले बत्ती चाहिँ नबन्नुको मुख्य कारण भनेको चाहिँ अब राजनैतिक चाहिँ खिचातानीले गर्दा चाहिँ यस्तो हो। राष्ट्रिय प्रसारण लाइन पनि आएको छैन र राष्ट्रिय प्रसारण लाइन चाहिँ अल्पत्र अवस्थामा बाटोमै छ। जुन यो कालीकोटको एउटा मात्रै बत्ती थियो होइन, त्यो बत्तीले पनि कालीकोट जिल्लालाई चाहिँ बिहान बेलुकी अब आज एक दिन सदरमुकाम मानमा चाहिँ यदि बत्ती छोड्यो भने भोलिको दिनमा चाहिँ पुनः अर्को राजकोट नगरपालिकामा छोड्ने, त्यसपछि अर्को गाउँपालिकामा छोड्ने, यस्तो खाले चाहिँ बत्ती थियो र त्यसले पनि काम नगर्दा अहिले चाहिँ कालीकोटमा चाहिँ जेनेरेटरबाट चाहिँ सेवा सुविधाहरू चाहिँ दिनुपर्ने अवस्था छ। 2-2 घन्टाको बत्ती छ र कालीकोटका नागरिकले अहिले न टिभी हेर्न पाएका छन्, न मोबाइलहरू चाहिँ चार्ज गर्न पाएका छन्, अहिले सायद सम्पर्कविहीन नै छन् र राम्रोसँग नेटले पनि काम गर्दैन। नेटले काम चाहिँ नगर्दाखेरि हामी सम्पर्क हुन सक्दैनौँ। अहिले पनि मैले मोबाइलको डाटा लिएर धौधौसँग त्यही पनि S+ आउँछ, कति बेला कति बेला 4G आउँछ। यसले गर्दा चाहिँ मैले अहिले मोबाइल डाटाबाट चाहिँ तपाईँहरूको अहिले म चाहिँ तपाईँहरूसँग अहिले यहाँ चाहिँ मिटिङमा जोइन भएको छु र अहिले म यता रेडियोको स्टुडियोमा बसिरहँदाखेरि रेडियोमा भने ब्याकअप भएको हुनाले अहिले अलिकति यो उज्यालो अनुहार देख्न पाउनु भएको छ, नत्र भने कालीकोटवासी र कालीकोटमा बस्ने मानिस चाहिँ अन्धकारमै हुन्थे र छन् पनि। यसले यति मात्रै समस्या होइन कि कालीकोटमा चाहिँ जो व्यापार व्यवसाय गर्ने उद्योगीहरू, व्यापारीहरूलाई पनि धेरै समस्या हुने गरेको छ। जस्तै कालीकोटमा छापाखानाको हिसाबमा कुराकानी गर्दा अहिले छपाईको शुल्क एकदमै महँगो लाग्ने, यो छपाई चाहिँ एकदमै महँगो लिने, अनि यहाँको चाहिँ छपाई सुर्खेततिर दिएर सुर्खेतबाट फेरि अब अलि त्यो भनेको टाइममा चाहिँ छपाई नहुने, 2-4 दिनपछि छपाईहरू आउने र यो कालीकोटमा चाहिँ छपाईहरू नहुँदाखेरि पनि यहाँ छापहरू काट्ने उपभोक्ता समितिहरू, स्थानीय व्यापारीहरूलाई चाहिँ एकदमै समस्या हुने गरेको छ भने अर्कोतिर कालीकोट जिल्लाका 9वटा स्थानीय तहका सम्पूर्ण नागरिकहरू राहदानी अनि यसै गरेर हाम्रो चाहिँ नागरिकता लिन चाहिँ सदरमुकाम मानमा आउनुहुन्छ र मानमा बत्तीकै कारण उहाँहरूको एक्स्ट्रा खर्च लाग्छ। आज बत्तीबाट काम भएन, भोलि काम गर्नुहुन्छ उहाँले र भोलि पनि पालो आउँदैन, त्यसपछि 3-4 दिनसम्म मान्नमै अल्मलिनु पर्ने अनि उहाँहरूले चाहिँ सोचे जस्तो काम चाहिँ समयमा चाहिँ नहुने भएको हुनाले धेरै समस्या चाहिँ भोग्नु परेको छ। यो त बत्तीको समस्या मात्रै भयो, अन्य समस्याका हिसाबले स्थानीय तहबाट मानिसहरू चाहिँ हिँडेर आउनुहुन्छ, 3-4 दिन यहाँ चाहिँ सदरमुकाम पुग्न लाउनुहुन्छ कहिले, र उकाली ओह्रालीहरू चाहिँ धेरै गर्नुहुन्छ। जहाँ कि सडक खनिएका छन्, सडकका जहाँ वालहरू चाहिँ आनन्दले चाहिँ त्यहाँ चाहिँ लेखिएका छन्, सिमेन्टी प्लास्टरहरू गरिएका छन्, तर ठाउँ ठाउँमा आएको बाढीले गर्दा, ढुङ्गा मुढाले गर्दा चाहिँ सडक अवरुद्ध छ। र स्थानीय तहमा चाहिँ जहाँ जहाँ रोड नै पुगेको छैन, जहाँ सडक नै छैन, त्यहाँ चाहिँ मजाले गाडीहरू किनेका छन्, स्कर्पियोहरू छन्, स्थानीय तहका एम्बुलेन्सहरू छन्, प्रत्येक वडाका बाइकहरू छन्, उनीहरूको वडामा सडक नै छैन, उनीहरूको पालिका केन्द्रमा पुग्ने सडक नै छैन। सडक पुग्ने भनेको जिल्लाको खानाचक्र नगरपालिकाका वडाहरू र खानाचक्र नगरपालिका हुँदै यहाँबाट जुम्ला जानको लागि र यहाँदेखि सुर्खेत जानको लागि मात्रै रोडहरू छ। यसै गरी राजकोट नगरपालिकासम्मको लागि चाहिँ सडक खनिएको छ र अन्य स्थानीय तहमा भने सडक खनिएका छन्, पैसाहरू मजाले खनाएका छन्, वर्षेनी आउने रकमहरू चाहिँ त्यहाँ मजाले धुलो पिठो गरेर चाहिँ फालेका छन्, फालेको देखिएको छ। उपभोक्तासँग मिलेर चाहिँ त्यहाँका चाहिँ कमिसन खानेहरू कामहरू गर्ने, स्वयं जनप्रतिनिधि चाहिँ उपभोक्तासँग मिल्ने र योजनाहरू पार्ने, योजनाको पैसा गम्मै खाने गरेका छन् र सडकको काम त्यति राम्रो भएको चाहिँ देखिँदैन। अनि अर्को कुरा, स्थानीय तहले अहिले कालीकोटमा एम्बुलेन्सहरू एकदमै खरिद गरिरहेका छन्। एम्बुलेन्स पुग्छ त महावीर गाउँपालिकामा, शुभकालिकामा पुग्छ, उता नरहरिनाथ गाउँपालिकामा पुग्छ, सान्ने त्रिवेणीमा पुग्छ? पुग्दैन। कालीकोट जिल्लामा जहाँ नागरिकलाई चाहिँ डोकोमा बोकेर ल्याउनु पर्ने अवस्था छ, एउटा स्ट्रेचर समेत दिन नसक्ने वडाहरू छन्, जिल्लाको महाबई गाउँपालिकामा अस्ति मात्रै हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम थियो। स्वयं म आफै सहजीकरण गरिरहेको थिएँ र दुई चारजना हामी अरू पत्रकार साथीहरू चाहिँ त्यहाँ गएका थियौँ। उहाँहरूले त्यहाँका नागरिकको पीडा सुनि नसक्नुको छ। एउटा डोको दिएको थियो अरे एउटा वडाले, वडा नम्बर 5 को कुरा हो यो, महाबई गाउँपालिका 5 को कुरा। एउटा वडाले चाहिँ बिरामी बोक्नको लागि डोको महाबई गाउँपालिकादेखि सडक सञ्जालसम्म जोडिने जुन ठाउँसम्म आउन 3-4 घन्टा एउटा बिरामी बोकेर आउनुपर्छ, त्यहाँ चाहिँ एउटा डोको दिएको थियो। त्यो चाहिँ डोको च्यातियो, अब हामी के गर्ने भनेर एउटा आमाले चाहिँ गुनासो पोख्दाखेरि यो शरीरमा यति लामो लामो काँडाहरू फुले मेरो, किन भन्दाखेरि एउटा डोको दिएर वडाले बिरामीलाई चाहिँ बोक्न लगाएको छ, त्यही पनि च्यातियो भनेर चाहिँ एउटा आमाले गुनासो पोख्दाखेरि कतिको अलिकति आफै बुझ्नुहोस् तपाईँहरू होइन, कति अप्ठ्यारो अवस्थामा होलान् त्यहाँका नागरिकहरू। भनेपछि जहाँ अहिले एम्बुलेन्स किन्नको लागि फुल्ली तयारीमा छ। कालीकोट जिल्लामा 5वटा सामुदायिक रेडियो छन्। स्थानीय तहले अहिले रेडियो खोल्ने काम भकाभक गरेका छन्। स्थानीय तहले 3टा स्थानीय तहका रेडियोहरू सञ्चालनमा आइसकेका छन्। फेरि अब 3टा स्थानीय तहका रेडियोहरू सञ्चालनमा आइरहँदाखेरि अहिले अन्य स्थानीय तहले पनि रेडियो खोल्न एकदमै तयारीमा छन्। जिल्लाको नरहरिनाथ गाउँपालिकाले अब रेडियो तत्कालै सञ्चालनमा ल्याउँदैछ, महाबैले ल्याउँदैछ होइन, तिलागुफा नगरपालिकाले पनि तत्कालै रेडियो सञ्चालनमा ल्याउँदैछ, सान्नी त्रिवेणीको त रेडियो सञ्चालनमा छ, राजकोटको पनि आउँदैछ। जिल्लाकै 5वटा सामुदायिक रेडियोहरू प्रत्येक स्थानीय तहका प्रत्येक उहाँ चाहिँ गल्ली गल्लीमा, वडाका प्रत्येक टोल टोलमा चाहिँ यो जिल्लाका 5वटा सामुदायिक रेडियोहरू चाहिँ सुन्न सकिन्छ मजाले। र त्यहाँका नागरिकहरू आफूले गरेका, त्यहाँका चाहिँ जनप्रतिनिधिहरूले आफूले गरेका चाहिँ भ्रष्टाचारलाई चाहिँ लुकाउनको लागि आफ्नै रेडियोलाई चाहिँ त्यहाँ सञ्चालनमा ल्याएर रेडियोबाट चाहिँ एकदमै झुट समाचार चाहिँ प्रसारण चाहिँ गरेर आफ्ना नागरिकलाई चाहिँ आफू साँचो हुँ भन्नको लागि चाहिँ त्यहाँका स्थानीय तहले अहिले रेडियोहरू सञ्चालन गर्ने तयारीमा छन्, जहाँ बत्तीको अत्तो पत्तो छैन, जहाँ कि जेनेरेटरबाट सोलरबाट चाहिँ हामीले काम गर्नुपर्ने अवस्था छ कालीकोटका नागरिकहरूको लागि। अनि अर्को कुरा, यो कालीकोट जिल्लामा अहिले मात्रै तत्कालै यो जिल्ला समन्वय समिति र यो कालीकोटका चाहिँ केही पत्रकार साथीहरूसँग भएको एउटा छोटो एउटा विवाद छ। एउटा विवादमा चाहिँ जिल्ला समन्वय समितिको हलमा त्यहाँ हाम्रो अहिलेको हाम्रो चाहिँ मन्त्री हुनुहुन्छ विमला केसी, उहाँ आउनुभएको थियो, वन मन्त्री होइन कृषि मन्त्री, वन तथा कृषि मन्त्री आउनुभएको थियो विमला केसी। विमला केसी आएको कार्यक्रममा सम्बोधन गर्ने क्रममा कालीकोट जिल्ला समन्वय समितिका प्रमुख अनिपाल साईले उहाँको बोल्ने पालो आयो। एक दुईजना पत्रकारले भने तपाईँ आफू समन्वय समितिको प्रमुख हुनुहुन्छ, तपाईँले मात्रै पोहोर साल 1.5 करोडको योजना हाल्नुभएको थियो तपाईँको सहकारीमा, त्यो सहकारीको काम के भयो कस्तो भयो भनेर चाहिँ सोद्धाखेरि उहाँले चाहिँ त्यसको उत्तर चाहिँ दिनुभयो। तर उत्तर पश्चात उहाँले चाहिँ बोल्दाखेरि भ्रष्टाचारको जरो भनेको नेपालमै पत्रकारबाट सुरु भएको छ भन्नुभयो उहाँले, होइन। भ्रष्टाचारको जरो, मुख्य जरो चाहिँ नेपालका पत्रकार, कालीकोटमा कालीकोटका पत्रकार भनेर पत्रकारले आरोप लाउँदाखेरि त्यहाँभित्र हाम्रो दोहोरो बहस भयो र त्यहाँ चाहिँ धेरै कुराहरूमा चाहिँ कम्प्लिमेन्ट छ। उहाँहरू चाहिँ धेरै कुराहरू चाहिँ गर्नुहुन्छ, लुकाउनुहुन्छ, आफ्ना आफ्ना नातावाद कितावाद गर्नुहुन्छ। साबिकको पार्टीहरू, अहिलेका पार्टीहरू जति नेकपा एक भयो भने पनि उहाँहरूले चाहिँ नेकपालाई एक गर्न सक्नु भएको छैन। धेरै कार्यकर्ताहरू पाल्नु भएको छ, सबैले धेरैजनालाई चाहिँ उहाँले चाहिँ झुटो भरममा पार्दै आँखामा चाहिँ छारो हाल्ने काम गर्नुभएको छ। र नागरिकको अगाडि सच्चा बन्नको लागि आफ्नै हातमा अनलाइन मिडियाहरू खरिद गरेका छन्, आफैले अनलाइन मिडियाहरू चाहिँ किनेका छन्, आफ्नै अनलाइन छन्, आफ्ना मान्छेका अनलाइन छन्, आफ्नै ठेकेदार छन्। अनि उहाँहरूबाट जनताले के आश गर्ने, कसरी आश गर्ने? कालीकोटका नागरिकको लागि हामीले धेरै कुरा गऱ्यौँ, धेरैचोटि बहस गऱ्यौँ, जति बहस गरे पनि जति सास सुकाए पनि केही लाग्नेवाला छैन। यसैले कालीकोटमा अनेक हिसाबका समस्याहरू कालीकोटमा मात्रै हुन् या अन्त पनि हुन्, साथीहरूले चाहिँ भनिदिनु पर्यो, यही भन्न चाहन्छु।
धन्यवाद हस्, एकदम हजुरलाई धेरै धेरै धन्यवाद। कालीकोटमा चाहिँ भौगोलिक हिसाबले एकदमै अप्ठ्यारो स्थिति छ, जहाँ आउन जान नै त्यति समस्या छ र धेरै दिन धाएर सदरमुकाम आयो। सदरमुकाम आइसकेपछि बत्ती नभएकै कारण फर्किन पर्ने खालको समस्या भोग्नु परेको कुरा राख्नुभयो र अन्य धेरै कुराहरू पनि राख्नुभयो। अब हामी विनोद नेउपानेजीलाई सोध्छौँ प्रश्न। उहाँ आफू विद्यार्थी पनि भएको कारणले अनलाइन क्लासहरू पनि चलिरहेको होला। के समस्या छ, कस्तो खालको समस्या छ, तपाईँले के देख्नुहुन्छ यो विषयमा, आफ्नो विचार राखिदिनुहोस् प्लिज।
सबैलाई नमस्कार, म चाहिँ विनय नेउपाने। सुनिरहेछ होला है दाइ, सुनिरहेछ है? सबैभन्दा नि के अरे मान्छे जस्तो एकै बाटो खालि जम्मै छैन भने जस्तो घरमा बत्ती पनि आइरहेछ, तर काम पनि एउटै पनि हुँदैन। काम गर्न लाग्यो झ्याप्प, काम गर्न लाग्यो झ्याप्प। अब यो विषयमा अलि अगाडि एउटा क्याम्पेन पनि चलायौँ र राम्रो, र त्यसले पनि राम्रै प्रतिक्रिया दियो। अनि यो चाहिँ सुर्खेतको लाइन चाहिँ 2045 सालमा सायद वीरेन्द्र आउँदाखेरि रातारात लाइन खिचेर राजालाई देखाउनको लागि जोडेको लाइन हो रे मैले सुनेको। त्यो लाइनले 45 सालमा अहिले 75 भन्दा पनि करिब करिब 30 वर्षभन्दा बढी भइसक्यो। हामी कहाँबाट वीरनगर कहाँ आइपुग्यो, हामी त सायद त्यति बेला जन्मेकै थिएनौँ, तर त्यति बेलासम्म जोडेको एउटा धर्कोले अहिलेसम्म काम गरिरहेको छ। सबैभन्दा मुख्य समस्या चाहिँ यही हो। अनि विद्युतका समस्याका विषयमा त अब सबैले भनिसक्नुभयो, त्यही कुरो मैले दोहोऱ्याइ दोहोऱ्याइ दोहोऱ्याइरहँदा चाहिँ खासै मजा पनि नआउला। मलाई अचम्म लाग्ने कुरा के छ भने हामीमध्ये छुटेको चाहिँ एउटा कुरा के छ भने साँच्चै बत्ती बिग्रन्छ भने त टाइम लाग्न पर्ने नि। बत्ती गयो भने ल ठिक छ जेनेरेटर, अथवा कुनै ठाउँमा प्रब्लम आयो भने ल 2 घन्टा 4 घन्टा 5 घन्टा 1 दिन 2 दिन लाग्ला, ठिक छ, कहिलेकाहीँ समस्या आयो होला अथवा अरू केही गर्नु पर्ला। तर बत्ती जाने आउने 2 मिनटमा चाहिँ कति के चाहिँ यिनीहरूसँग जादुको छडी छ, जत्तिकै बेला झ्याप्प जान्छ झ्याप्पै आउँछ, यिनीहरूसँग के छ त त्यस्तो? यो हो, यो कुरो चाहिँ यहाँभित्र चाहिँ केही माफियाहरू सलबलाउन लागेका हुन् कि पहिलेको जस्तै भित्र पनि केही इन्भर्टरवाला, मैनबत्तीवाला अथवा यस्ता यस्ता भित्र दलालहरूले केही घुसखोरी भइरहेछ कि, हामीले चाहिँ यसको विषयमा पनि आवाज उठाउनु जरुरी छ। हामीले अब बत्तीको कुरा गरिरहेछौँ अनि हामीले अब कुलमान सरको नाम पनि बिर्सनु हुँदैन। उहाँ नेपाललाई उहाँ आएको 1 महिनामै काठमाडौँ लोड सेडिङ मुक्त भयो, करिब करिब 1 महिना 2 महिना जति आएको थियो। उहाँले नयाँ विद्युत त जोड्नु भएको पक्कै थिएन। कारण के भने त्यहाँभित्रको जो सञ्जाल हुन्छ उहाँले त्यसैलाई फट्याउनु भएको मात्रै हो। त्यति गर्ने बित्तिकै हामीसँग विद्युत त रहेछ नि। त्यति बेला सुरुमै डाटै लुकाइएको रहेछ। करिब करिब नेपालमा 1100 मेगावाट जति छ अनि 1300 1400 मेगावाट जति चाहिन्छ भन्ने नेपालमा त्यो भ्रमपूर्ण डाटै भ्रमपूर्ण थियो। सबभन्दा समस्या चाहिँ यहीँ थियो कि। अनि हामी पनि मक्खै थियौँ कि अब नेपालमा कहिले 200 मेगावाट जति बन्ला र त्यसपछि चाहिँ हामी यो लोडबाट मुक्त होला भन्ने हामीले सोचिरहेको थियौँ। र पछि कुलमान घिसिङ आउने बित्तिकै हामीलाई थाहा भयो कि हामीले पुरै नेपाललाई त त्यतिले पुग्दो रहेछ। समस्या त यहाँ अनुसन्धान गर्ने मान्छेले अथवा हामीलाई नै गुमराह पारिदिँदो रहेछ नि। सरकारले पुरै तथ्याङ्कै लुकाइदिएपछि अथवा तथ्याङ्कै बिगारिदिएपछि अनि आफूले भ्रष्टाचार गर्न पाइँदो रहेछ। त्यो समस्या चाहिँ सबभन्दा ठुलो समस्या हो। हामीले चाहिँ त्यसका विषयमा बोल्न जरुरी छ। अब यहाँभित्र मैले अस्ति भर्खर एउटा आर्टिकल लेखेको थिएँ, अब अरूले पनि लेख्न पर्यो, हामीले क्याम्पेन चलाएको थियौँ। यसै गऱ्यौँ भने अरू समस्या हामीले भनी हामीलाई थाहा छँदैछन्, ती समस्याका समाधान कसरी हुन्छ, अब आवाज उठाउनु पर्यो जसरी पनि। विद्युत प्राधिकरण अथवा नेपाल विद्युत प्राधिकरण होस् या हाम्रा माननीयहरू अथवा हामीले चुनाव जिताएर हामीले भोट हालेर अगाडि पठाएकाहरूलाई अब हाम्रो यो समस्या चाहिँ बुझाउनु पर्यो, उनीहरूको कानमा पुग्नु पर्यो, उनीहरूले यो यसको केन्द्रीय स्तरबाट यसको समस्या समाधान गर्नु पर्यो। जबसम्म यो समस्या समाधान हुँदैन अथवा हामीले यहाँ कराएर हामीले यति यो भित्रको जो जालो छ त्यो जालो चाहिँ जबसम्म फट्दैन, जबसम्म त्यहाँ भित्रको जो गुदी छ त्यो चाहिँ बाहिर निक्लँदैन, तबसम्म हामीले कराएर सायदै केही नहोला। किनकि काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने उखान छ। हामी चाहिँ त्यहीँसम्म लागौँ, सबभन्दा पहिला यहाँभित्रको त्यो रहस्य बुझौँ। र अरू समस्याहरू चाहिँ सबैले भनिसक्नु भएको छ। अनलाइन क्लासको समस्या कति छ कति छ, पढ्नै सबै अनलाइनबाटै पढ्नुपर्छ। अब यस्तो महामारीको अवस्थामा घर बाहिर निक्लन मिल्दैन। हामीले अब भौतिक दूरी कायम गर्नुपर्दा पनि सबै काम इन्टरनेटबाट गर्नुपर्छ। अब त्यो सबैलाई थाहा छ, त्यही समस्या नबोलौँ। मेरो भनाइ चाहिँ अहिले यति छ, बाँकी कुरा पछि राखौँला बेला बेला अर्को राउन्ड।
धन्यवाद धन्यवाद विनोदजी, धेरै राम्रो कुरा राख्नुभयो। अब हामी अर्को विनोद आचार्यजी हुनुहुन्छ हाम्रो, विनोद आचार्यजीलाई पनि आफ्नो कुरा राखिदिनु हुनुपर्छ।
सबैजना नमस्कार, विनोद आचार्य। अब अहिलेको जल्दो बल्दो अवस्था भनेको जस्तो कि हाम्रो सुर्खेतको सन्दर्भमा, दैलेखको सन्दर्भमा र हाम्रो समग्र एउटा कर्णाली क्षेत्रको चाहिने सन्दर्भमा बत्तीको जुन समस्या छ, यसबाट हामीदेखि लिएर सम्पूर्ण चाहिँ हामी एकदम पीडित नै छौँ। यो अवस्थामा कस्तो छ भने जस्तो कि बत्ती आउने जाने, विनोदजीले भर्खरै भन्नुभयो, यदि बत्ती बिग्रेकै हो अथवा त कुनै लाइनमा कुनै प्रब्लम नै आएको हो, समस्या नै आएको हो भने 2-4 दिन लाग्नुपर्ने त्यसलाई सुधार्नको लागि, होइन भने अब 10 मिनटको चाहिँ अन्तरालमा बत्तीहरू आउने जाने, अनि यो भनेको अलि एउटा चाहिँ बिचमा यो माफियाहरूको चाहिँ एउटा चलखेल छ कि भन्ने चाहिँ एउटा हाम्रो चाहिँ एउटा बुझाइ हो। किनकि 10 मिनटमा चाहिँ त्यस्तो के हुन्छ र एकैचोटि सुधार्न सक्ने त्यस्तो खालको चाहिँ नहोला होइन। त्यो भएर के छ भने अब प्रमुख समस्या अहिले म खासमा दैलेखमा बस्दै गर्दाखेरि लामो समय यस्तो समस्या छ कि एकातिर बत्तीहरू जान्छ है, बत्तीहरू बेला बेलामा आउँछ जान्छ आउँछ जान्छ र कहिलेकाहीँ अब एकदम लामो समयसम्म चाहिँ एउटा बत्ती जाने खालको कामहरू हुन्छ। अब नेटवर्कको जाने कुराहरूमा चाहिँ जस्तो कि अब बत्ती बिना त हामीले कुनै पनि कामहरू चाहिँ गर्न सक्दैनौँ होइन। जस्तो कि सञ्चारको चाहिँ क्षेत्रमा होस् होइन, हामीले चाहिँ अन्य चाहिने क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ विद्युतको चाहिँ आवश्यकता पर्ने भएको कारणले गर्दा जस्तो हाम्रो यो सञ्चारको क्षेत्रमा अब जस्तो एनटिसीको चाहिँ नेटवर्क टावर छ हाम्रो आठबिसमा, खासमा चाहिँ दैलेख आठबिस नगरपालिकामा होइन। अब बत्तीको समस्याले गर्दाखेरि त्यहाँ के छ समस्या भनेको बत्तीहरू जाने आउने र गएपछि कहिलेकाहीँ लामो समयसम्म जानेका कारणले गर्दाखेरि वैकल्पिक एउटा उपायको रूपमा चाहिँ हामीले त्यहाँ सोलरहरू चाहिँ हाम्रो नगरमा चाहिँ राखेको छ है। अब सोलर नगरमा राख्दै गर्दाखेरि जस्तो कि सोलरले त सधैँ त काम गर्दैन नि त, जस्तो कि पानी पर्छ बिहान चाहिँ 11 बजे बल्ल चाहिँ घाम लाग्ने हुन्छ, अनि बेलुका चाहिँ साथै चाहिँ एकदम चाहिँ चाँडो चाहिँ एउटा घाम चाहिँ डुबिसक्छ, एउटा सूर्य चाहिँ डुबिसक्छ। अब यो अवस्थामा चाहिँ समस्या, प्रमुख समस्या के हो भने यो भनेको प्रमुख समस्या भनेको बत्तीको। अब गाउँतिरबाट कुनै चाहिँ बिरामी हुन्छ है, अब बिरामी भएको बेला चाहिँ उसलाई चाहिँ ल्याउन लिन अथवा चाहिँ जुनसुकै कुराको पनि एउटा सम्पर्क गर्दाखेरि चाहिँ बिहान 11 बजीसम्म बत्ती कुर्नुपर्ने हुन्छ र बेलुका 4 बजीभन्दा पछि बत्ती छैन भनेको त्यो पनि घाम लागेको दिनमा एकदम चाहिँ यो सूर्यले चाहिँ एउटा साथ दिएको दिनमा हामीले चाहिँ त्यो खालको चाहिँ सम्पर्कको चाहिँ गर्नुपर्ने चाहिँ अवस्थाहरू छ। यो भनेको के हो त भने एकदम हामी चाहिँ जनताहरूको चाहिँ एउटा माझमा आएको चाहिँ एउटा सबैभन्दा ठुलो चाहिँ एउटा समस्या हो। अब प्रदेशकै चाहिँ सन्दर्भमा कुराहरू गर्ने हो भने अब यो चाहिँ माफियाहरूको चाहिँ जस्तै हामीले पहिला एउटा न्युज पनि सुनेका थियौँ, यो चाहिँ मैनबत्तीको चाहिँ एउटा कम्पनीबाट चाहिँ एउटा विद्युत प्राधिकरणलाई चाहिँ एउटा ठुलो रूपमा चाहिँ एउटा केही खालको चाहिँ चलखेल भएको छ। साँझको चाहिँ खाना बनाउने तथा खाने टाइममा चाहिँ कम्तीमा पनि 10 देखि 15 मिनटसम्म चाहिँ बत्ती चाहिँ काटेको खण्डमा हामीले चाहिँ यति चाहिँ कमिसन चाहिँ दिन्छौँ भन्ने खालको चाहिँ कुराहरू हामीले चाहिँ न्युजमा पढ्न पाएको थियौँ। यो सन्दर्भमा के हो त भने यो माफियाहरूको चाहिँ चलखेल बिना यो खालको समस्याहरू आएको छैन है। त्यो भएर के हो भने यसको निमित्त हामीले चाहिँ सम्पूर्ण क्षेत्रबाट सम्पूर्ण चाहिँ एउटा हामीले घर घरबाट हाम्रो चाहिँ आवाज उठाउन सक्ने ठाउँमा हामीले जहाँ चाहिँ एउटा चाहिँ जसले चाहिँ एउटा आवाज चाहिँ सुनाउन सक्छौँ, जसले आवाज सुनेपछि केही चाहिँ ध्यान आकर्षण हुन्छ त्यसलाई चाहिँ हामीले सुनाउनु जरुरी छ। यो हाम्रो मैले अघि भर्खरै कुरा गरेँ। अब अस्ति स्वयं चाहिँ मेरै चाहिँ आफ्नो चाहिँ गाउँमा चाहिँ एउटा केस के भइदियो भने एउटा चाहिँ मान्छे गाउँमा बिरामी हुनुभएको छ, हस्पिटल ल्याउनु छ, चाहिँ नेटवर्कको चाहिँ समस्या छ, जो कि 3 घन्टा हिँडेर जाने गएपछि सहज हुने खालको छ, किनकि 6 बजेको केस हो, बेलुका 9 बजीसम्म, अरे बिहान चाहिँ 9 बजीसम्म त त्यहाँ ठाउँमा त सम्बन्धित ठाउँमा त पुगिन्छ नि त। त्यो भएर के हो भने यो समस्या चाहिँ हाम्रो समग्र चाहिँ एउटा चाहिँ प्रदेशमा आएको छ। जस्तै कालीकोटमा चाहिँ उताको चाहिँ त्यस्तै एउटा जेनेरेटरको चाहिँ कामहरू चाहिँ गरिरहेको अवस्थाहरू छ। त्यो भएर के हो भने यस सन्दर्भमा चाहिँ हामीले जस्तो कि तन्नेरी चासोले एउटा चाहिँ एकदम एक किसिमले केही कुराहरू चाहिँ आफ्नो सम्बन्धित पक्षले राख्ने खालको कुराहरू छ। यसमा चाहिँ हामी सम्बन्धित पक्ष एउटा नागरिक चाहिँ क्षेत्रबाटदेखि लिएर सम्पूर्ण क्षेत्रबाट चाहिँ हामीले आवाज उठाउनुपर्छ, हामीले चाहिँ सम्बन्धित पक्षलाई चाहिँ एउटा चाहिँ घचघच्याउनुपर्छ भन्ने खालको चाहिँ एउटा मैले चाहिँ एउटा मेरो धारणा हो। र त्यही अनुसार चाहिँ एउटा तन्नेरी चासोले पनि र रीति फाउन्डेसन यसले पनि एउटा चाहिँ आफ्नो चाहिँ भूमिकाहरू चाहिँ निभाउनु पर्यो भनेर चाहिँ अब म आफ्नो चाहिँ भनाइ यति नै राख्छु अहिले।
धन्यवाद विनोदजी। हामी अन्त्य अन्तिममा थियौँ हाम्रो, तर करणजी रुकुमबाट जोडिनु भएको छ। हामी अब रुकुमको विषयमा जान्छौँ। रुकुममा के छ समस्या, बत्तीको कस्तो छ समस्या, कस्तो समस्या भोग्नु परेको छ, बत्तीको पहुँचमा कतिको हुनुहुन्छ, के छ खास त्यहाँको चाहिँ इलेक्ट्रिसिटीमा भनेर आफ्नो विचार राखिदिनु म करणजीलाई।
धन्यवाद, नमस्कार पनि सबैलाई। म ढिला गरी उपस्थित भएँ। यहाँ अलिकति यही त हो, रुकुम अलिकति विकट पनि पर्यो, त्यो भएर पनि अलिकति ढिला गरी उपस्थित भएँ, त्यसको लागि क्षमा प्रार्थी छु। रुकुममा बत्तीको समस्या भन्नुपर्दा चाहिँ रुकुममा त्यही हो, रुकुममा चाहिँ दिनमा अब अहिले पनि बत्ती छैन सर। बत्ती समस्या के छ भन्नुहुन्छ भने अहिले पछिल्लो अवस्थामा झनै बत्ती आउने जाने आउने जाने, अब एकछिन आउँछ फेरि एकछिनमै गइदिन्छ, फेरि एकछिन आउँछ एकछिनमा गइदिन्छ, त्यस्तो समस्या छ। यो यसको मुख्य समस्या हुनुको कारण चाहिँ पहिलो कुरो रुकुममा यो जुन ट्रान्समिटर पावर स्टेसन हो त्यो रुकुममा नहुनुको कारण, अनि त्यसपछि यो सल्यानमा छ, यसको पावर स्टेसन चाहिँ सल्यानमा छ, सल्यानमा भएकै कारणले रुकुममा यस्तो समस्या भएको हो। अनि त्यस्तै गरी बत्तीमा चाहिँ तपाईँको पावर पनि अब जस्तो डिम भइदिने, पावर पनि भने जति हाम्रो प्रिन्टरहरू नै नचलिदिने, कम्प्युटरहरू नै नचलिदिने, अनि त्यस्तै गरेर यहाँ समस्या बिचमा अब पानी पर्न बित्तिकै बिचमा पोलहरू ढल्दिने, प्राविधिकहरू तत्काल त्यहाँ जान नसक्ने अवस्था, त्यस कारणले गर्दा पावरहरू एकदम भनेको लाइन चाहिँ भनेको बेला नहुने। जति यहाँ रुकुममा के छ भने रुकुमका हामी जनताहरूलाई चाहिँ के छ भन्नुहुन्छ त भन्दाखेरि पानी पर्यो भने रुकुममा बत्ती गयो, पानी पर्ने बित्तिकै रुकुममा बत्ती गयो, ल बत्ती छैन भन्ने चाहिँ सबैमा त्यो मेन्टली नै त्यो सेट भइसकेको छ कि रुकुमेली जनताहरूमा। पानी पऱ्यो भने ल आज बत्ती आउँदैन है, बत्तीको लाइन काटिदिन्छ विद्युतले भनेर हामी त्यो म्याक्सिमम् मान्छेहरूमा, रुकुममा म्याक्सिमम् मान्छेहरूमा त्यो चाहिँ भनेको प्रत्येक मान्छेहरूमा नै त्यो सेटल भइसकेको छ क्या मेन्टालिटी। ल रुकुममा पानी, अब पानी पऱ्यो, आकाश एकदम बादल लाग्यो, पानी घाम लागेन भने ल रुकुममा आज बत्ती गयो भन्ने एकदम त्यो चाहिँ मेन्टालिटी छ। यसको मुख्य समस्या भनेको एउटा रुकुममा चाहिँ हामीसँग जुन हुनुपर्ने पावर स्टेसन हुनुपर्ने हो त्यो पावर स्टेसन छैन, त्यो बन्दै गरेको अवस्था छ। त्यो सायद 2-3 वर्ष लाग्छ होला अझै बन्नलाई। एउटा त्यो समस्याको कारणले गर्दा एउटा कुरा चाहिँ हामी कहाँ यो जुन प्राविधिकहरू समयमा त्यहाँ नपुगिदिने, अब भनौँ न भौगोलिक अवस्थाले गर्दा पनि बाटोघाटोहरू त्यस्तो नभइदिने, बेला बेलामा गइदिने, यो टाढा भएको हुनाले चाहिँ पावर स्टेसन टाढा भएको हुनाले चाहिँ सल्यानले बिचमा आउँदा सल्यानको अब श्रीनगरबाट विद्युत स्टेसन त्यता भएको, विद्युत अफिस त्यता भएको र श्रीनगरबाट बिचमा आउँदाखेरि यहाँ यो मुसिकोटबाट श्रीनगर पुगुन्जेल चाहिँ अब 3-4 घन्टाकै समय लाग्दिने, त्यो कारणले गर्दाखेरि चाहिँ रुकुममा बत्तीको यस्तो समस्या भएको हो सर। यति नै भन्छु मलाई।
धेरै धेरै धन्यवाद करणजी। अब हामी अन्तिममा छौँ। अन्तिममा अब हामी कसरी चाहिँ यो बत्तीको इस्युलाई अथवा यो अनियमित बत्ती, त्यसपछि गएर भोल्टेज हाई लोको कुरा, त्यसपछि पहुँचको कुरामा कसरी हामी चाहिँ अब नयाँ क्याम्पेनहरू सुरु गर्न सक्छौँ अथवा अभियानहरू सञ्चालन गर्न सक्छौँ भनेर अन्तिममा आफ्नो कुरा राखिदिनको लागि म दिनेश गौतम सरलाई अनुरोध गर्दछु।
धन्यवाद श्यामजी, मैले एकदम छोटोमा कुरा राखेँ।
बत्तीको
हाम्रो डिस्कसनको लगभग लगभग हामी अन्तिमतिर छौँ। अब यो विषयमा खास यो विषय कस्तो भयो भने हामीले गर्न सक्ने काम केही पनि छैन यसमा, त्यो अथोरिटी लेभलमा होइन, तर एडभोकेसी लेभलमा चाहिँ हामी भन्नाले फेरि हामी यहाँ गफ गरिरह अथवा हामी यो लाइभमा जोडिरह मात्रै होइन, त्यो हामी पीडित हौँ नि एक किसिमको यो बत्तीको प्रब्लमको। हामी पीडितहरूले चाहिँ अलिकति रेगुलर क्वेसन चाहिँ गर्नै पर्यो। क्वेसन त अब हामी पहिलेदेखि गर्ने भन्यौँ होइन, त्यो सँगै अलिकति लोकल मिडियाहरूमा जस्तो साथीहरू हुनुहुन्छ जुम्ला कालीकोट सबै अब मिडियाकै साथी हुनुहुन्छ, रुकुममा पनि मिडियाको साथी, सल्यानमा मिडियाको साथी हुनुहुन्छ, सबैले चाहिँ त्यो मिडियामा अलिकति यो कुरालाई इस्यु बनाएर, जस्तो हाम्रो सुर्खेतमा विनोदले रेगुलर त्यो आर्टिकलहरू लेखिरहेको त्यो बत्तीको इस्युमा यहाँभन्दा अगाडि होइन, अनि हामीले पनि केही सोसियल मिडिया क्याम्पेन यता गऱ्यौँ होइन। अहिले चाहिँ हामी अलिकति एउटा यसको इम्प्याक्ट स्टडी कस्तो हुन्छ, यसले गर्दाखेरि असर के पर्छ भनेर एउटा डिस्कसन पेपर तयार पारौँ कि भन्ने पनि सोचिरहेको छौँ। सो यो कुरामा अलिकति अब हामीले गर्न सक्ने भनेको युथहरूलाई क्वेसन गर्नु पर्यो भन्ने हो। धनराजजीले जुम्लामा यति व्यापक बनाउनु भयो यो इस्युलाई, म याद छ त्यो हामीले त्यो 2 महिना अगाडि धनराजजीको फेसबुकमा गएर हेऱ्यो भने त्यहाँ ट्याग भएको है सोसियल मिडियामा मान्छेहरूले, किनभने एकदम कमन इस्यु हो नि त, सबैले पीडा भोगिरहेको इस्यु हो क्या। अनि यसले त मलाई पनि टच गर्छ, अर्कोलाई पनि टच गर्छ, अर्कोलाई पनि टच गर्छ, र पो यो अलि अलिक कमन इस्यु भयो। सो एउटा चाहिँ मिडियाहरूमा अलिकति हामीले फोकस गरौँ होला हामी सबै आम व्यक्तिहरूले। त्यसपछि अर्को चाहिँ मलाई के लाग्छ भने अब यो समस्या समाधानको लागि हामीले हाम्रो जनप्रतिनिधिहरूसँग जहिले भेट हुन्छ अथवा कहिलेकाहीँ फोनमा कुराकानी हुन्छ, सबै आफ्नो ठाउँमा तपाईँहरू एक्टिभली लाग्नुभएको साथीहरू भएको हुनाले अनि अरू पनि अरू आम मानिसहरू जनप्रतिनिधिलाई चाहिँ यो विषयमा टर्चर दिइराख्नुपर्छ। यो टर्चरै हो एक किसिमको है, टर्चर दिइरह्यो भने यसले अलि केही रिजल्ट निकाल्छ कि भन्ने अपेक्षा गर्न सकियो। हुन्छ, अब अहिले सर्फेसली त्यति नै गरौँ, सबैले आफ्नो सक्ने ठाउँबाट। यसको लागि हामीले चाहिँ बोल्ने मात्रै हो, हामीले त अब फिजिकल्ली केही गर्न सक्दैनौँ किनभने हामी अथोराइज बडी होइन। अब नेपाल विद्युत प्राधिकरण अनि त्यसै गरी अब ऊर्जा मन्त्रालय मार्फत काम हुने भएको हुनाले हामीले यसमा अलिकति हामीले यसो गर्नु आवश्यक हुन्छ है भनेर यो सोसल मिडिया, मास मिडिया र यो पर्सनल भेटघाटहरूमा चाहिँ एउटा पोजिटिभ प्रेसर क्रिएट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हस्, यति भन्दै म मेरो कुरा यहीँ सक्छु। धन्यवाद।
धन्यवाद दिनेश सर। अब हामी आजलाई कार्यक्रम टुङ्गाउने तयारीमा छौँ। हामीले जसरी आज बत्तीको इस्यु उठाएका छौँ, यो इस्युलाई अलिकति क्याम्पेन मोडेलमा बनाएर अथवा केही गर्ने प्लान हामी फेरि गरेर अनि तपाईँहरू हामी खबर गर्नेछौँ, फेरि यसलाई एउटा क्याम्पेनको रूपमा अगाडि बढाउँला। र आजको यस लेट्स स्पिकमा फेसबुक लाइभमा हेरेर साथ दिनुभयो, त्यसै गरी सुर्खेतका साथीहरू कालीकोटबाट हस्तजी, रुकुमबाट करणजी, त्यसपछि सल्यानबाट मेघाजी, जुम्लाबाट धनराजजी, त्यसै दैलेखबाट विनोदजी लगायत हामी सम्पूर्ण उपस्थित भइदिनु भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेसबुक लाइभ हेरेर बस्नुभएको सबैलाई धन्यवाद। र अब आउने अर्को महिनाको पहिलो बुधबार हामी फेरि लेट्स स्पिकमा नयाँ विषयको साथमा उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म श्यामप्रसाद भण्डारीलाई बिदा दिनुहोस्। हस्, नमस्ते।
हस्, धन्यवाद सर, नमस्ते हजुर।